फर्सी नेटवर्क हेर्न कै लागि।
कुनै पनि पार्टीसँग हाम्रो सरोकार छैन। जसले राम्रो काम गर्छ ऊ हामी त्यही पार्टी हुन्छ नेपालमा। भनौँ न कछुवा गति भयो, खरायो गतिमा जानुपर्ने विकास, यही सँगै विकास गर्न लागेका देशहरू कहाँबाट कहाँ पुगिसके। पोलिटिक्समा धेरै चेन्ज देखिएन, यद्यपि चेन्ज नै नभए पनि होइन, केही कुराहरू चेन्ज त छन्, जति जुन गति लिनुपर्ने हो त्यो गतिमा चाहिँ नभएको अवस्था छ। पार्टीसँग सम्बन्धित भएर एउटा पार्टीको गुनगान गाउनु मैले त्यति म आफूलाई जायज लाग्दैन, किनकि म सबैको साझा हुँ, म एउटा कलाकार हुँ। सधैँभरि त्यो पुरानो गोरुको काँधमा चाहिँ जुवा राखिदिइरहने होइन, अब नयाँ गोरुको काँधमा जुवा राखेपछि कि एकदमै छिटै जान्छ चाहिँ मेलो होइन, कि चाहिँ हुँदै हुँदैन।
फर्सी नेटवर्क हेर्न कै लागि।
नमस्कार, फर्सी युट्युब च्यानलको प्रस्तुति सेल्टिक्स कार्यक्रममा यहाँहरूलाई स्वागत गर्न चाहन्छु र आजको कुराकानीको क्रममा चाहिँ बानेश्वर चोकको रेडियो अडियोको 7 तल्लामा छौँ हामी र कुराकानीको क्रममा हुनुहुन्छ कुलेन्द्र बिक। नामै काफी छ, दाइलाई स्वागत छ।
धन्यवाद छ।
सन्चै हुनुहुन्छ?
एकदम ठिक छु।
तपाईँलाई मनपर्ने कुन नेता हो?
अब ठ्याक्कै योभन्दा त्यस्तो चाहिँ नि मन पऱ्यो, ठ्याक्कै नामै लिनुपर्ने होइन, अब अवस्था चाहिँ देशका नेताहरूमा कुनैमा पनि देखिएन। यद्यपि केही गर्छन्, केही अब धेरै नेताहरू राम्रो पनि लाग्थ्यो, जस्तै प्रचण्ड नै केही गर्छन् जस्तो लाग्थ्यो, अनि बाबुराम भए, त्यस पछाडि केपी ओली भए होइन, काङ्ग्रेसका गगन थापा, अहिले युवा नेता गगन थापा पनि राम्रो लाग्छ, त्यस्तै गरी केपी ओली पनि भाषण चाहिँ राम्रो गर्छन्, केही गर्छन् कि जस्तो लाग्छ। स्पेसल युवाहरूको एउटा मनमा चाहिँ नि होइन बस्न सफल छन् गगन थापा। स्पेसली सबैलाई राम्रै ठिकै लाग्छ, तर स्पेसली यो नामै लिएर ठिकानै गरेर बोल्दाखेरि त्यस्तो नेता नै अब लाग्दैन। देशको लागि केही गर्ने खालको नेता भयो भने फलानु भनेर गर्वको साथ नाम लिन्थ्यौँ हामी होइन। हामी एउटा सामान्य जनताको हिसाबले भनौँ न, अब धेरै नेताहरू छन्, अब ठ्याक्कै त्यहीबाट पनि एउटालाई चुन्न अलि असम्भव के दिलले मान्दैन भनौँ न है।
अनि डाक्टर बाबुराम भट्टराई।
हजुर, अब उहाँले केही गर्छु भनेर पनि आउनुभयो, केही काठमाडौँमा राम्रो कुराहरू पनि गर्नुभयो, मनपर्छ उहाँको विचारप्रति होइन, अलिकति आकर्षित पनि छु म। अनि उहाँको चाहिँ नि यो काठमाडौँमा नभएर समग्र देशलाई नै केही गर्छु भनेर चाहिँ लाग्ने एउटा देश सच्चा चाहिँ नि देशप्रेमी नेता चाहिँ उहाँलाई पनि लाग्छ, राम्रो लाग्छ बाबुराम भट्टराईलाई साँच्चीकै भन्दा।
हजुर, नेताको बारेमा कुराकानी गरिरहँदाखेरि चाहिँ महिला नेत्रीको बारेमा।
अब महिला नेत्री त्यस्तो चाहिँ नि भनौँ न, अब अहिले त अब महिला नेत्री भन्दा पनि अब राष्ट्रपति नै चाहिँ नि होइन, नेपालको चाहिँ नि अब विद्यादेवी भण्डारी महिला हुनुहुन्छ। धेरै चाहिँ नि नेपालमा अहिले महिलाको चाहिँ धेरै राम्रो चाहिँ नि एउटा सम्मान छ, राम्रो राम्रो पोस्टमा महिला नेत्रीहरू पुग्नु पनि भएको छ। स्पेसली अब चाहिँ नि सबै महिला नेत्रीहरूलाई सम्मान छ, त्यही नै भन्न चाहन्छु। अब ठ्याक्कै नामै लिनुपर्दा त्यहाँ पनि यस्तो चाहिँ ठ्याक्कै यो नै गरेको चाहिँ महिला नेत्री देखिएको अवस्था चाहिँ छैन।
छैन, धेरै हुनुहुन्छ।
है, धेरै हुनुहुन्छ, सबैले उस्तै उस्तै काम गर्नुहुन्छ, त्यहीबाट चुन्नको लागि अलिक गाह्रो हुने क्या हामीलाई। फलानाको नामै लिनुपर्ने त्यस्तो चाहिँ उत्कृष्ट कामै गरेको त्यो देखिँदैन।
कुलेन्द्र विकको मनमा बस्नको लागि चाहिँ कस्तो खालको काम गर्दाखेरि हुन्छ होला?
होइन, मेरो मनमा बस्नु कुनै ठुलो कुरो पनि होइन, म एउटा सामान्य मान्छे हुँ होइन। म पेसाले मैले गीत गाउने पेसा अँगालेको छु, म चाहिँ एउटा सामान्य कलाकार हुँ। समग्र सबैलाई मन जित्ने खालका कामहरू गर्ने, देशको विकास गर्ने, कमसेकम एकजनाले आवाज उठाइदियो भने त जनता उसलाई चाहिँ सपोर्ट गर्न तयार छौँ क्या हामीहरू नेपाली जनताहरू। तर त्यही आवाज उठाएर चाहिँ एउटा चाहिँ अडिग आवाज लिएर पनि आउने नेता त्यस्तो केही पनि देखिएन क्या नेपालमा। तपाईँले अहिलेको परिस्थिति हेर्नुहोस् न, कस्तो चाहिँ लथालिङ्ग भताभुङ्ग भएको अवस्था छ। त्यसैले मेरो मात्रै नभएर सबै जनताको मनमा बस्नुको लागि अब यो देशको मुहारै फेर्ने खालको एउटा नेता चाहिन्छ जस्तो लाग्छ। त्यसैले मेरो दिलमा बस्नु कुनै ठुलो कुरो होइन, म केही ठुलो मान्छे पनि होइन, म सामान्य मान्छे भएकोले अलि राम्रो काम गरेर सबैको दिलमा बस्ने काम गरिदियो भने हामी पक्का पनि त्यो नेतालाई, कुनै पनि पार्टीसँग हाम्रो सरोकार छैन, जसले राम्रो काम गर्छ ऊ हामी त्यही पार्टी हुन्छ नेपालमा जस्तो लाग्छ कि।
सङ्गीतमा लागेको 15 वर्षभन्दा धेरै भइसकेको छ।
15 वर्ष धेरै त होइन, 12-15 वर्ष छ
यो अवधिमा चाहिँ देशको राजनीतिमा के भेट्नुभयो?
त्यही त, अब 15 वर्ष केही परिवर्तन त भएको छ देशमा, नभएकै पनि होइन, ठ्याक्कै केही पनि नभएको होइन, केही पनि चाहिँ अवस्थै चाहिँ उस्ताको उस्तै छ होइन। तर जुन गतिमा हुनुपर्ने हो राजनीति परिवर्तन र देशले जुन गतिमा एउटा मुहार फेर्नुपर्ने हो त्यो अवस्था पाइँदैन। अलिकति गति, अलिकति यो भनौँ न कछुवा गति भयो, खरायो गतिमा जानुपर्ने विकास, यही सँगै विकास गर्न लागेका देशहरू कहाँबाट कहाँ पुगिसके। हाम्रो देशमा यति चाहिँ यो यति स्विट कन्ट्री छ, यति राम्रो कन्ट्री छ, भनौँ न होइन, हरेक कुराहरू चाहिँ नि टुरिज्म एरियाहरू बन्न सक्छन्। त्यस्तो ठाउँमा अलिकति पोलिटिसियनहरूले अलिकति चासो नदेखाएको त्यो मैले जति पनि गीत गाउन थालेँ नि 12-15 वर्षको, म आफू अलिकति गीत सङ्गीतमा चेन्ज भएको होला, तर यो पोलिटिक्समा धेरै चेन्ज देखिएन। यद्यपि चेन्ज नै नभए पनि होइन, केही कुराहरू चेन्ज त छन्, जति जुन गति लिनुपर्ने हो त्यो गतिमा चाहिँ नभएको अवस्था छ।
कुनै पार्टी विशेष भएर गीत गाउनु भएको छ कि छैन अहिलेसम्म?
छैन, मैले पार्टी विशेष भएर गीत गाउन किन पनि चाहदिनँ भने होइन, आस्था मान्छेको होला अलग पाटो हो, सबैको आस्था हुन्छन्, मेरो पनि कुनै आस्था होला अलग कुरो हो। तर म समग्र मैले मेरा दर्शक श्रोताहरूको लागि गीत गाउने हो, त्यसैले मैले पार्टीगत भएर पार्टीसँग सम्बन्धित भएर एउटा पार्टीको गुणगान गाउनु मैले त्यति म आफूलाई जायज लाग्दैन, किनकि म सबैको साझा हुँ, म एउटा कलाकार हुँ, त्यसैले सबैको साझा म आफूलाई सम्झन्छु। त्यसैले जनतालाई सबैलाई पच्ने खालका गीत गाउनुपर्छ, कुनै एउटा पार्टीगत भन्दा पनि सबैलाई पच्ने खालका गीतहरू गाइदियो भने सबैको प्रिय बन्न सकिन्छ होला जस्तो लाग्छ। म त्यही भएर मैले पार्टीगत भएर गीत गाएको छैन।
स्थानीय चुनाव नजिकै गर्दा चाहिँ पार्टीको प्रचार प्रसारको लागि भटाभट नयाँ गीतहरू पनि निस्किरहेछन् होइन?
हजुर हजुर,
त्यहाँ चाहिँ अब देशकै चर्चित कलाकारहरूको आवाज रहेको छ। त्यसरी पार्टीको गीत गाउनु चाहिँ कतिसम्म उचित हो या होइन तपाईँको विचारमा चाहिँ?
त्यो आफ्नो विचार हो, त्यो विचारमा कसैको विचारलाई टिप्पणी टिका टिप्पणी गर्नुभन्दा पनि म के गर्छु भनेर म आफूले हेर्ने हो। तर उहाँहरूको विचार कस्तो छ, उहाँलाई जे जायज लाग्यो त्यो गर्नुभयो, उहाँहरूको अधिकारको कुरा पनि हो। भने नि मैले अघि पनि आस्था सबैमा हुन्छ, कसैले देखाउन सक्छ कसैले देखाउँदैन, त्यो अलग पाटो हो। जसले देखाएर गर्नुभएको छ त्यो पनि ठिकै छ, कसैले भित्रैबाट आस्था राख्नु भएको छ त्यो पनि ठिकै छ। त्यसले गर्दा त्यो मानवताको एउटा भनौँ न स्वतन्त्र अधिकार पनि हो। त्यसले गर्दा उहाँहरूले गाउनु नगाउनु उहाँहरूको कुरा। म आफूले सबैलाई सपोर्ट गर्छु, समर्थन गर्छु, जसले राम्रो गर्छ, मैले मात्रै नभएर नेपाली जनताले जसले राम्रो गर्छ त्यसलाई सपोर्ट गर्छौँ। त्योमध्ये म पनि एउटा जनता हुँ, जसले राम्रो गर्छ त्यसलाई सपोर्ट गर्नु मेरो पनि अधिकारको कुरा हो।
हजुरको घर चाहिँ कति नम्बर प्रदेशमा पर्छ?
4 नम्बर हो कि क्या हो? 4 नम्बर, हजुर, 4 नम्बर हो।
4 नम्बर हो कि क्या हो? भनेपछि त पहिलोचोटि नै रहेछ होइन त चुनाव?
पश्चिम पऱ्यो मेरो। हजुर, चुनाव पहिलोचोटि नै हो नि त यो प्रदेशहरू छुट्टिएपछि। स्थानीय निकायको चुनाव त धेरै वर्ष भयो नि त नभएको होइन, 15-20 वर्ष।
3, 4 र 6 चाहिँ वैशाख 31मा छ।
31 नै हो।
भनेपछि चुनावमा भोट हाल्न जानुहुन्छ कि जान्नुहुन्न?
पहिलो चुनाव चाहिँ पहिलोचोटि। यो एकदमै महत्त्वपूर्ण कुरा हो। चुनावमा सकेसम्म जानुपर्छ, सबैले मिलाएर तपाईँ हामी सबै जानुपर्छ, किनकि अब स्थानीय निकायलाई चाहिँ नि अधिकार सम्पन्न के अरे सुम्पिएको छ। यो एकदमै हामी भनौँ न गाउँका मान्छेहरू होइन, पहाडका मान्छेलाई पनि एकदम खुसीको कुरा हो। जो विकासबाट वञ्चित भएर बसिरहेछौँ त्यो पनि एकदमै खुसीको कुरा। हामी सिंहदरबारसम्मै नआइपुगिकन गाउँकै चाहिँ नि एउटा अगुवालाई घचघचाउन सक्ने अधिकार दिएको छ। त्यसले गर्दा राम्रो कुरा हो, सबै जानुपर्छ, म पनि जान्छु।
अनि भोट हाल्ने चाहिँ केही त्यस्तो?
होइन, त्यस्तो भन्दा पनि अब त्यहाँ चाहिँ नि स्थानीय निकायमा को चाहिँ त्यस्तो प्रभावशाली मान्छे छ जसले चाहिँ नि दुःखी गरिबका पीडा व्यथाहरूलाई होइन अलिकति चाहिँ सुनेर अलि मार्मिक ढङ्गले उठाउन सक्छ, त्यस्तो मान्छे छान्नुपर्छ। मैले अघि पनि भने, म पार्टीगत रूपमा भन्दा पनि त्यो जो सबल मान्छे छ, सक्षम मान्छे छ, जसले चाहिँ नि भोलि युवा मान्छे जोसँग युवा जोस छ, ऊर्जा छ होइन, त्यो मान्छेलाई अभियसली दिनुपर्छ कि। अहिले अब यो सधैँभरि त्यो पुरानो गोरुको काँधमा चाहिँ जुवा राखिदिइरहने होइन, अब नयाँ गोरुको काँधमा जुवा राखेपछि कि एकदमै छिटै जान्छ चाहिँ नि मेलो होइन, कि चाहिँ हुँदै हुँदैन, त्यो अलग बाटो। तर अवश्य पनि हामीलाई के थाहा छ भने नयाँ गोरुको काँधमा जुवा राखिसकेपछि मेलो छिटो जान्छ, जसरी हुन्छ मेलो छिटै लाग्छ। त्यही भएर नयाँ युवा साथीहरूलाई अहिले सबैले देशमा सबैले युवा साथीहरूलाई चाहनु भएको छ, युवा शक्ति चाहेको छ, युवा चाहिँ एउटा ऊर्जा चाहेको छ सबैले, यो देशले नै ऊर्जा युवाको ऊर्जा चाहेको छ। त्यसले गर्दा जो त्यस्तो खालको मान्छे छ त्यसैलाई चाहिँ नि सबैको भोट जान्छ जस्तो लाग्छ।
हामी त्यही नै भन्छौँ, युवाहरू सबैजना युवालाई अगाडि बढाउनुपर्छ भन्छौँ, तर चुनाव आइसकेपछि परिणाम आइसकेपछि चाहिँ फेरि त्यही नै हुन्छ, पुरानो पुस्ताहरू नै दोहोरिने कुरा हुन्छ।
बुढो बुढो युवा युवा भनौँ, लास्टमा वृद्धलाई नै गइरहेको हुन्छ। यो राजनीति जलखेल हो, राजनीतिमा त्यस्तो त हुँदैन जति सोचिरहेछौँ हामी। तर सकेसम्म अहिले चाहिँ नि अब सचेत पनि हुन जरुरी छ तपाईँ हामी सबै। अलिकति हामी चाहिँ सधैँभरि पुरानो गोरुले नै जोत्ने होइन कि, अब नयाँ बरहरूले जोत्नुपर्छ।
हो।
तब चाहिँ कि गरो राम्रोसित चाहिँ जोतिन्छ कि जोतिँदैन भन्छ नि, त्यस्तै गरेर। त्यही भएर अब नयाँ अलिकति ऊर्जाशील युवाहरूलाई चाहिँ नि अवसर दिन जरुरी छ। यो देशले मुहार पक्का त्यसरी फेर्छ जस्तो लाग्छ।
कलाकारितामा राजनीति जरुरी छ कि छैन?
होइन, कलाकारितामा राजनीति भन्दा पनि कलाकारिता त राजनीति त आउनु हुँदैन नि त, किन चाहियो राजनीति होइन? कलाकारितामा राजनीति हुनु त्यति राम्रो पनि होइन। कलाकारिता आफै स्वच्छ अब एउटा पवित्र चाहिँ एउटा इन्डस्ट्री हो, पेसा मतलब क्षेत्र हो, यसमा राजनीति घुसाउनु आवश्यक जस्तो लाग्दैन। तर पछिल्लो समयमा हरेक ठाउँमा राजनीति छ। तपाईँको चाहिँ एउटा सामान्य सानो चिया पसलमा नि राजनीतिले चलखेल भइरहेको हुन्छ। यो त कलाकारिता भनेको ठुलो इन्डस्ट्री हो। अझ म आफूले काम गर्ने लोकदोहोरी इन्डस्ट्री हो, क्षेत्र हो, त्यसमा पनि राजनीति छ, तर आवश्यकता छैन जस्तो लाग्छ। तर कलाकारितामा राजनीति त्यति जायज पनि होइन।
लोक गायक कुलेन्द्र विकले चाहिँ राजनीति गर्नुभयो भने के का लागि गर्नुहुन्छ?
होइन, मैले त्यस्तो म राजनीति गर्छु जस्तो पनि लाग्दैन। मान्छेलाई एउटा अब त मेरो आधी उमेर भइसकेको छ हेर्नुहोस् होइन, म राजनीति गर्दै भने केही न केही लक्षणहरू ममा देखिन्थ्यो होला। तर म त्यस्तो सोख छैन। म सकेसम्म गीत सङ्गीतमा राम्रो गर्न सकौँ, गीत सङ्गीतमा चाहिँ नि केही नयाँ कुराहरू दिउँ मेरा दर्शक श्रोतालाई, मेरो चाहना त्यति हो। म राजनीतिमा आउँछु जस्तो लाग्दैन, मसँग त्यो ऊर्जा पनि छैन। तर देशले नयाँ गति लिनुपर्छ, देश राम्रो हुनुपर्छ, युवाले चाहिँ नि भनौँ न युवा शक्ति आउनुपर्छ अगाडि भन्ने धारणा चाहिँ अभियसली छ ममा पनि, नभएको होइन। राजनीतिप्रति चासै हुँदैन त भनेसम्म त म यति कुरा पनि गर्न सक्दैन थिएँ। राजनीति राम्रो हुनुपर्छ, देशले चाहिँ एउटा निकास पाउनुपर्छ भन्ने त्यो धारणा खालको चाहिँ एउटा भनौँ न विचार चाहिँ नभए होइन। तर राजनीति गर्छु भोलि बिहान म चाहिँ यसरी नै राजनीति गरेर राजनीतिमा पनि केही गर्छु भनेर त्यस्तो खालको छैन। र परिस्थिति त्यस्तो आइहाल्यो भने केही गर्न नसकिने त सबै हामी छैनौँ नि त। तर भलै हामी ठुलै राजनीतिमै आएर चाहिँ एउटा कायापलट नै गर्न सक्दैनौँ, तर ल है यसोको यसो यो चाहिँ हुनुहुन्न, यो चाहिँ हुनुपर्छ भनेर केही आवाजहरू उठाउनु पर्ने खण्डमा पक्का पछि परिँदैन हामी।
तपाईँलाई चाहिँ कुनै मन्त्री बन्ने त्यस्तो प्रस्ताव आइहाल्यो भने कुन मन्त्री रोज्नुहुन्छ?
आउँदै आउँदैन त्यो प्रस्ताव, त्यसमा मैले भनिहालेँ मेरो लक्षणै छैन, त्यसले गर्दा आउँदैन। यद्यपि त आइहाल्यो भने त सोच्नुपर्छ, हेर्नुहोस् गाह्रो विषय हो होइन। कहाँ के गर्नु सक्छ, संस्कृति मन्त्री ठिक छ कलाकार भएर होइन, तर सम्भवतः आउँदैन हामीलाई त्यस्तो कुराहरू। तपाईँले सोचेको त्यसको लागि राजनीति चाहिन्छ नि।
त्यसको लागि पनि राजनीति नै गर्नुपर्छ।
संस्कृति मन्त्री हुनुको लागि राजनीति चाहिन्छ कि राजनीतिक पृष्ठभूमि भएर अलिकति बलियो भएर राजनीतिमा होइन, हचुवामा आउने चलन पनि छ क्या हाम्रो देशमा। अलिकति चाहिँ नि पावरको हिसाबले, पैसाको हिसाबले हरेक क्षेत्रमा पावर र पैसा चल्छ। त्यसले गर्दा त्यो प्रस्ताव नआउला, यद्यपि आयो भने सोच्नुपर्छ।
दाइ, यो स्थानीय चुनावमा चाहिँ कलाकारहरूको उम्मेदवारी आवश्यकता थियो या थिएन?
होइन, कलाकारिताको भन्दा पनि कलाकारिता मैले अघि भने नि, कलाकारितामा त्यो खालको चाहिँ एउटा ऊर्जा छ जसले देशको मुहार फेर्नुपर्छ, जसले चाहिँ नि देशमा म केही गर्न सक्छु, अहिले भइरहेको राजनीतिभन्दा फरक फरक धारले चाहिँ नि म नयाँ राजनीति लिएर आएर नयाँ मुद्दाहरू लिएर आएर देशलाई गाउँलाई विकास गर्न सक्छु भन्छ। त्यो कुनैमा ऊर्जा छ भने अभियसली किन नगर्नु, चाहिन्छ। तर त्यो ऊर्जा भएका कलाकारहरू सम्भवतः अब चाहिँ नि त्यसरी देखिएको अवस्था चाहिँ छैन। भयो भने अभियसली गर्न सक्छ नि। अब तपाईँले चाहिँ नि भनौँ न छिमेकी राष्ट्रहरूमा पनि कलाकारहरूले राजनीति गरेर होइन राम्रो चाहिँ नि गरेका अवस्था पनि छ।
हजुर।
हाम्रो देशमा पनि कलाकारले राजनीति गर्नै हुन्न भन्ने होइन, तर केही नयाँ परिवर्तन ल्याउन सक्छु भन्ने आफूमा लाग्छ भने राजनीतिमा जानु जरुरी पनि छ, गर्दा पनि हुन्छ, केही फरक पर्दैन।
उम्मेदवारी त त्यति कलाकारहरूको आएन खासमा, मैले त्यो भन्न खोजेको होइन।
ए हजुर, आयो नि यहाँ के राप्रपामा के के दुई चारजनाको नाम आइरहेको थियो है।
त्यहाँसम्म पुग्नको लागि त रेखा थापालाई उपमेयरमा उठाउने कुरा थियो काठमाडौँको, त्यो केही समय चर्चामा रह्यो, अहिले छैन।
हो त नि, त्यस्तै त्यस्तै आयो होला। तर उता एक दुई ठाउँमा पनि त्यो कुराहरू सुनेको थिएँ, लोक गायकहरू पनि, लोकदोहोरी गायकहरू पनि उम्मेदवारीको चाहिँ दावेदार हुनुभएको थियो गाउँपालिकाको होइन, वार्डको। तर अहिले चाहिँ तत्कालमा त्यो देखिएको छैन। तर
त्यही त, अब कलाकारिताको कुरालाई उठाउनको लागि, विकास गर्नको लागि स्थानीय चुनाव पनि जरुरी छ उम्मेदवार दिनको लागि होइन। जितेर चाहिँ अब सरकार समक्ष पुग्नको लागि, सत्तामा पुग्नको लागि त त्यहाँ अहिले अब सोच राखिएन भने त्यहाँ पुग्न सकिन्न। त्यही भएर नै अब कलाकारहरूको उम्मेदवारी चाहिँ खासै चर्चामा आएको कलाकारहरूको उम्मेदवारी चाहिँ आएको पाइएन कि।
पक्का त चाहिन्थ्यो, त्यो जोसँग ऊर्जा थियो त्यो मान्छे आउनु पर्थ्यो। अब त समय पनि सकियो क्या लगभग होइन, उम्मेदवारी त्यसले गर्दा अब अहिले केही नभए पनि पछि फेरि ऊर्जा सङ्कलन गरेर पछि फेरि केही ब्लास्ट हुने विचारमा हुनुहुन्छ होला कलाकारहरू।
सक्यो आजदेखि। हजुर। अन्त्यमा तपाईँको अहिलेसम्मको समयसम्म चाहिँ राजनीतिमा कति पर्सेन्ट समय खर्च गर्नुभयो होला?
त्यस्तो छैन। हेर्नुहोस्, मैले जति आफूले जान्ने बुझ्ने भइसकेपछि जति मैले खर्च गरेँ, बरु सामाजिक कामको लागि केही समय खर्चेको हुला मैले। राजनीतिक चासो नराख्ने होइन, चासो पनि राख्छु म, तर राजनीति नै भनेर खर्च गरेको समय मसँग 0% नै छ भन्दा पनि हुन्छ। किनकि म बरु चाहिँ दुई चारवटा सिर्जना गरेर दर्शक श्रोतालाई केही कुराहरू दिनुपर्छ भन्नेतिर लागेँ। अनि बरु त्यस्तो भयो भने सामाजिक कामको लागि चाहिँ केही गर्नुपर्छ है, यहाँ यस्तो फलाना केही हुँदैछ, त्यहाँ आफ्नो पनि उपस्थिति जनाउनुपर्छ है भनेर त्यहाँ पनि बरु म गएँ हुँला। ठ्याक्कै चाहिँ राजनीति भनेर त्यसरी म समय खर्चिनँ। त्यो आफ्नो अब भनौँ न अज्ञानता हो अथवा ज्ञानता हो, राजनीतितिर मेरो समय खर्च भइरहेको छैन।
बुझ्नलाई जरुरी छ तर लाग्नुपर्छ भन्ने छैन, होइन?
पक्का होइन, राजनीति, देशको राजनीति बुझ्नु जरुरी छ सबैले, सबै क्षेत्रबाट देशको राजनीतिक अवस्था, देश के भइरहेछ, देशमा हाम्रो देशमा विकास छ कि अविकास भइरहेछ कि होइन, के भइरहेछ, कसो भइरहेछ बुझ्नु जरुरी छ सबै जनताले, हामीले बुझ्नु पनि जरुरी छ। त्यसैले अब कसैले खर्चिन्छन् राजनीतिमा समय, कसैले खर्चाउँदैन, त्यो अलग कुरो हो। त्योमध्ये म पनि अब राजनीतिमा धेरै समय भनौँ न, मैले राजनीतिमा समय नै दिएको छैन भन्नुपर्छ।
हस्, हुन्छ, हामी अन्तिममा आइसकेका छौँ। कार्यक्रम सेल्टिक्स सुनेर साथ दिनुहुने तपाईँ, हेरेर सुनेर साथ दिनुहुने सबैलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। कस्तो लाग्छ सल्लाह सुझाव अनि प्रतिक्रिया पनि व्यक्त गर्न नभुल्नुहोला। अहिलेलाई बिदा हुन्छौँ, नमस्ते।
फर्सी नेटवर्क हेर्नकै लागि।